नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सहकारी ठगीको जालो एकपछि अर्को गर्दै जटिलतातर्फ मोडिन थालेको छ। देशभर सहकारी संस्थालाई विश्वास गर्दै निक्षेप जम्मा गरेका निक्षेपकर्ताहरू एकपछि अर्को गर्दै निराश हुने क्रम चलिरहेको छ। कारण हो सहकारी ठगीका आरोपीहरू राज्य शक्तिमा हाली मुहाली गर्नेहरू स्थानमा हुनु। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरण वा अन्य प्रकरणमा राज्य शक्तिको स्वाद चाखेकाहरू नै सक्रिय बनेको तथ्य सार्वजनिक भएका बेला सहकारी प्रकरणमा पनि हाई प्रोफाइलहरूको संलग्नता आरोपले मुलुक भ्रष्टाचारको दलदलमा फसेको तथ्य लोक्न सकेको छैन। सहकारी ठगीमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मात्रै मुछिएका छैनन्, अब यसमा थपिएका छन् रासोपाका उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी। रासोपाका तीन भाइ सहकारी ठगीमा मुछे पनि सत्ता पक्षले यो विषयलाई मत्थर पार्ने प्रयत्न जारी राखेकै छ। यस्तो दाउपेशमा थपिएका छन् सदाबहार मन्त्री भनेर चिनिने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत। डीपी, कविन्द्र र शक्ति एउटै सहकारी ठगी प्रकरणमा मुछिएका छन्। रवि विरुद्ध आवाज उठाइरहेको कङ्ग्रेस यसै निम्छरो बनाइएका बेला अर्को प्रकरणमा सत्ताधारी शक्तिशाली मुछिएपछि अनुसन्धान निष्पक्ष होला, शङ्का बाहेक केही छैन। सुशासनको नारा जपेरै जनतालाई मूर्ख बनाउने कोसिस चलिरहेको बेला अब फेरि सहकारी ठगी प्रकरण मूर्खाइको अर्को पाटो बनेछ। अत्यन्तै देवत्वकरणमा उत्रिने नेपाली समाज र ठगीमा पनि आँखा चिम्लिने हाम्रो प्रणालीले कति दिन थेग्ला, यो गहन प्रश्न हो। राणा, पञ्चायत र राजाको शासन यस्तै देवत्वकरणले इतिहास बनाएको हो। समाजवाद उन्मुख गणतान्त्रिक संविधान पनि यस्तै बहुलट्ठीपनाले धरापमा पर्दैछ। जनता सचेत कहिले बन्ने, सचेत बन्दैछौँ भनेर नागरिकले सङ्केत दिने मौका उपचुनावमा पनि छ। उपचुनावमा यस्ता प्रवृत्तिलाई यो वा त्यो नाममा परास्त गर्ने हामी तयार छौँ त? यदि तयार होइन भने यस्तै ब्रह्मलुट स्वीकार गर्ने र पश्चागमनलाई निम्तो दिनु बाहेक केही हुने छैन।
अब न्युज 8 का हेडलाइन्स। समाजवाद निर्माणका आधारबारे मोर्चाको अन्तर्क्रियामा थरीथरीका भाषण। संविधान र व्यवस्थामाथिको आक्रोशसँगै प्रत्यक्ष निर्वाचित कार्यकारीमा डर, संविधान पूर्ण नरहेको प्रधानमन्त्रीको दावी।
संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक।
इलामा उम्मेदवार चयनको विषयले कंग्रेस सभापति देउबा र कोइराला द्वयबीच चर्को मतभेद, डम्बर र भेषराजको नाममा गलपत्ती, प्रवक्ताले गरे विवादको पुष्टि।
भोलि फेरि बसेर निर्णय गर्ने कुरा हो।
श्रममन्त्री अर्याल र रासपा नेता बुर्लाकोटीमाथि संसदमै लाग्यो सहकारी ठगीको आरोप। तीन शीर्षकको आरोपमा जीबी पनि सँगै, आरोप लाग्ने बित्तिकै नडराउने रविको भनाई।
माछा उम्काउनु पर्यो भने एक मिनेटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु।
सत्ता गठबन्धनले टुङ्गो लगायो प्रदेश सरकार नेतृत्वको मोडालिटी। 11 महिनामै सरकार आलो पालो हुने, कोशीको जस्तै अन्य प्रदेशमा पनि सङ्कटसँगै मध्यावधिको डर। र नेपालमा खुलेको अमेरिकी कम्पनीले 5 अर्ब राजस्व छलेको भन्दै मुद्दा दायरपछि IT क्षेत्रमा तरङ्ग, सस्तोमा नेपाली जनशक्तिको शोषण भएको आरोप, कानुन मिचिएको तर्क। हामी निरन्तर न्युजमा छौँ। संविधानले नै समाजवाद उन्मुख व्यवस्था भनिरहेका बेला समाजवादी मोर्चाले समाजवादबारे अन्तर्क्रिया गर्दै नेपाली विशेषताको समाजवादबारे चर्चा गरेको छ। समाजवाद र समाजवादी यात्रा तय गर्न के कस्ता चुनौती छन् र समाजवादमा जाने आधारहरू के हुन सक्छन् भन्ने विषयमा बहस भएको हो। तर समाजवादका आधार तयार गर्ने विषयमा विभिन्न प्रसङ्ग भने उठेका छन्। एक रिपोर्ट।
नेपाल गम्भीर कानुनी र आर्थिक सङ्कटमा छ। नेपालले संविधानमै समाजवादको विषय उठान गरे पनि के यस्तो स्थितिले समाजवाद आउला प्रश्न सोध्न थालिएको छ। संविधानले नै समाजवादको परिकल्पना गरे पनि यो विषयमा दलहरूले खुलेर बहस छलफल गर्ने गरेको खास देखिन्न। संविधान पक्षधर सबै दल र नेताहरूले यो विषयलाई बहसमा ल्याउनु पर्ने भए पनि कस्तो समाजवादको कल्पना गरिएको हो भन्ने विषयमा टुङ्गो नलाग्दा यो विषय संशयमै रहेको देखिन्छ। यस्तोमा समाजवादी मोर्चाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मोर्चा संयोजक नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले मुलुकमा देखिएका समस्यालाई नेपाली विशेषताको समाजवादबाट मात्रै पार लगाउन सक्ने दावी गरेका छन्।
हामी समाजवादीहरू, कम्युनिस्टहरू कतातिरबाट हामी अगाडि बढ्ने, कुन चाहिँ धारालाई हामीले चाहिँ जनताको बिचमा स्थापित गर्ने, जनतालाई कसरी नेतृत्व गर्ने, यो विषयमा हाम्रो समाजवादी मोर्चाले एउटा स्पष्ट दृष्टिकोण दिएको छ कि आजका सबै समस्याको समाधान नेपाली विशेषताको समाजवादबाट सम्भव छ। आजको यसको मतलब आजकोलाई भत्काएर फाल्ने भनेको होइन। यहाँ केही बाहिर भाष्यहरू गलत ढङ्गले भइरहेका छन्, यसले अस्थिरता ल्याउँछ, समाजवादी मोर्चाले अस्थिरता ल्याउँछ कि आदि इत्यादिका तर्कहरू पनि हामी सुन्ने गर्छौँ, होइन त्यो कुरा।
नेपाली विशेषताको समाजवादबारे चर्चा चलिरहेको बेला जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने अहिलेको संविधान र व्यवस्था नै समाजवादको बाधक रहेको जिकिर गरेका छन्।
अहिलेको संविधान समाजवाद उन्मुख लेखेको भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ, पुरै बाधक छ यो। यसलाई संशोधन गरौँ। अहिलेको शासकीय स्वरूपबाट समाजवाद हुनै सक्दैन। हेरिराख्नु भएको छ, तमासा त भइरहेको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादमा जानका लागि सडक सङ्घर्ष माध्यम बनाउनु पर्ने दावी गर्दै आइरहेका छन्। अन्तर्क्रियामा बोल्दै उनले आफ्नो भनाइलाई पुनः दोहोर्याए।
वर्ग सङ्घर्षमा विकास गरौँ, बिना वर्ग सङ्घर्ष केही पनि हुनेवाला छैन। खालि बालुवाटार अथवा संसदबाट क्रान्ति हुँदैन। समाजवादी नेपाली विशेषताको समाजवाद त्यहाँबाट मात्रै आउँदैन कमरेडहरू। हामीले सडक र सदन दुईटै कुरा जोड्न सक्नुपर्छ। सदनलाई पनि छोड्ने कुरा आउँदैन, सदनलाई हामीले उपयोग गर्नै गर्छ, तर सडक प्रमुख हो।
समाजवादको चर्चा गर्न आयोजना गरिएको कार्यक्रममा नेकपा एसका अध्यक्ष माधव नेपाल भने प्रत्यक्ष कार्यकारीमा जान नहुने तर्क गरिरहेका छन्। पैसा हुनेले चुनाव जित्ने दावी गरेका माधवले समाजवाद उन्मुख संविधान र बाटोलाई यसले रोक्ने तर्क राखिरहेका छन्।
पैसा हुनेले जित्ने स्थिति, यो निर्वाचनको विकृतिलाई कसरी कन्ट्रोल गर्ने, यसको निम्ति कुनै प्रत्यक्ष निर्वाचनको पार्टीले टुङ्गो लगाउँदैन। प्रत्यक्ष प्रणाली निर्वाचनको कार्यकारीको निर्वाचनले टुङ्गो लगाएको भए त अमेरिकामा त राष्ट्रपतिको चुनावको भइरहेछ, त्यो हेर्नुहोस् त।
नेपाललाई समाजवादमा लैजान विश्वमै सहज वातावरण रहेको दावी गरेका प्रधानमन्त्री प्रचण्डले वामपन्थी एकतालाई जोड दिनुपर्ने र समाजवाद सडक र जनतासँग जोडिए मात्रै आउने विश्वास समेत गरे। संविधान समाजवादतर्फ अग्रसर हुँदै जाने कामलाई तीव्रता दिन जति सक्यो प्रगतिशील धारा समात्दै आपसी एकतामा जोड दिनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ।
अन्तर्क्रिया कार्यक्रममा विज्ञ तथा समाजवाद पक्षधरहरूले समेत मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै वामपन्थी सहकार्यको प्रस्ताव गरेका छन्। नेपाललाई समाजवादमा लैजान संविधानको कार्यान्वयन र जनतालाई अनुभूत हुने गरी सुशासन र भ्रष्टाचार नियन्त्रणमा समेत निर्मम बन्नुपर्नेमा समाजवादका पक्षधरहरूको जोड छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
इलाम 2 उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्न सबैभन्दा कठिन नेपाली कंग्रेसलाई भयो। अन्य दलहरू आक्रामक प्रचारबाजीमा लागिरहँदा कंग्रेसले मंगलबार उम्मेद्वार चयनका लागि डाकेको बैठकले समेत निर्णय लिन सकेन। मङ्सिर 4 को निर्वाचनमा एमाले उपाध्यक्ष सुभाष नेम्बाङसँग झिनो मतान्तरले पराजित भएका डम्बर खड्का र नेता भेषराज आचार्यको नाममा पक्ष विपक्ष चल्यो। यसरी उम्मेद्वार चयनमै अल्झिएको कंग्रेसले इलाममा आफ्नो प्रभाव जमाउन सक्ला त? एक रिपोर्ट।
इलाम 2मा यसअघि सुभाषचन्द्र नेम्वाङलाई कडा चुनौती दिएका डम्बर खड्का तथा नेता भेषराज आचार्य लगायत 7 जनाको नाम सिफारिसमा परेको थियो। मुख्य आकांक्षी रहेका नेता खड्का र आचार्यमध्ये एक नाम छान्न सिंगो पार्टी पंक्तिलाई सकस पर्यो।
2056 सालदेखि एमाले नेता नेम्वाङले किल्ला गाडेर बसेको इलाम 2मा उम्मेद्वार सिफारिसका लागि काङ्ग्रेसले निकै रणनीतिक बनेर छलफल गरिरहेको छ। सोही प्रयोजनका लागि मंगलबार देउवा निवास बुढानीलकण्ठमा झण्डै 5 घण्टा लामो सघन छलफलमा नेताहरू होमिए। तर खड्का र आचार्यको नाममा पक्ष विपक्ष चल्दा नेता शेखर कोइराला तथा डाक्टर शशाङ्क कोइरालाले बैठक नै बहिष्कार गरेर निस्किए। आचार्यले चुनाव जित्ने रिपोर्ट आएको भन्दै कोइराला दाजुभाइले उनलाई टिकट दिन सभापति देउवालाई दबाब दिएका थिए। निर्णय लिन नसकेपछि देउवाले बैठक नै सारेका छन्।
आज निर्णय भएन। अब हाम्रो ठुलो पार्टी, धेरै उम्मेदवारहरू पनि छन्, सबैलाई एउटा सम्झाएर निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यस हुनाले अब भोलि फेरि बसेर निर्णय गर्ने कुरा भयो, भोलि 4 बजे। त्यसकारण आज चाहिँ यति नै छलफल मात्रै भयो आज।
गत मङ्सिर 4 को निर्वाचनमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धनबाट उम्मेद्वार बनेका डम्बर बहादुर खड्का झिनो मतान्तरले नेम्वाङसँग पराजित भएका थिए। नेम्वाङले 30,020 मत प्राप्त गर्दा खड्काको खातामा 29,906 मत परेको थियो। तर खड्काले चुनावी आधार बिगारेको स्थानीय नेता कार्यकर्ताहरूले जिकिर गर्ने गरेका छन्। मंगलबारको स्थिति हेर्दा उम्मेद्वार चयनका कारण काङ्ग्रेसको माहौल बिग्रने निश्चित बनिसकेको छ। गत निर्वाचनमा समानुपातिकतर्फ इलाम 2मा एमालेको 26,562, काङ्ग्रेसको 22,333 मत छ। तर समानुपातिक मतका आधारमा आसन्न निर्वाचनको परिणाम आकलन गर्न नमिल्ने काङ्ग्रेस नेताहरू बताउँछन्। गठबन्धन नगर्ने निर्णय काङ्ग्रेसको जितको आधार बन्ने काङ्ग्रेस केन्द्रीय सदस्य डिला सङ्ग्रौलाको दावी छ।
पहिला पनि 114 मत थोरै मतले पराजित भए हो हैन। धेरै लामो समयसम्म हामीले चाहिँ इलाम जित्न सकेका थिएनौँ र त्यस बेला पनि थोरै झिनो मतले मात्रै पराजित भएको थियो। अहिले हेर्दा चाहिँ मुलुकको राजनीति पनि फेरि फेरि फेरिएको छ हैन। नेपाली जनताले काङ्ग्रेसतर्फ फर्किएका छन् कि हामीले जुन इस्युहरू उठाइरहेछौँ हैन।
इलाम उपनिर्वाचनमा सुस्त देखिएको काङ्ग्रेसले हालसम्म उम्मेद्वार टुङ्ग्याउनै सकेको छैन, जबकि नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी तथा पहिचान पक्षधरहरूले उम्मेदवारीको घोषणा गरेर प्रचार प्रसार तीव्र बनाइसकेका छन्। पहिचान पक्षधरहरूको आन्दोलनको प्रभाव तथा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले मत परिणाममा निर्णायक प्रभाव पार्न सक्ने आकलन गरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
सहकारी ठगी प्रकरणले रवि लामिछानेलाई मात्रै नभएर रासपाका शीर्ष नेताहरूलाई समेत समेट्दै नयाँ तरङ्ग सृजना गरिदिएको छ। सहकारी ठगी प्रकरणमा रविसँगै उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अर्याल र पार्टीका नेता कविन्द्र बुर्लाकोटी विरुद्ध पनि सहकारी ठगीको आरोप लागेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणका बादशाह गीतेन्द्र बाबु राई जीबी अहिलेसम्म फरार छन्। जीबीलाई पक्राउ गर्ने जिम्मेवारी पाएको प्रहरी र गृह प्रशासन मलेसियामा रहेको पुष्टि त गर्छ, तर पक्राउ कहिले पर्छन् भन्ने विषयमा जानकारी दिन असमर्थ रहन्छन्।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्डिसन। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो वैदेशिक अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने।
जीबी फरार रहेपछि सहकारी ठगी प्रकरणको फेहरिस्त सार्वजनिक हुनै सकेको छैन। देशका विभिन्न स्थानमा सहकारी खोल्ने र सर्वसाधारणको बचत हिनामिनामा प्रमुख भूमिका निभाउने जीबी फरार रहेको बेला रवि लामिछानेमाथि पनि सहकारी ठगीको आरोप लागिरहेको छ। संसदमा कङ्ग्रेसले संसदीय समिति माग गरे पनि सत्तापक्षले बल मिच्याई गरिरहेको बेला रासोपाकै दुई शीर्ष नेतामाथि नै सहकारी ठगीको आरोप लागेको छ। श्रम मन्त्री समेत रहेका उपसभापति डीपी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटीमाथि सहकारी ठगीको आरोपबारे कङ्ग्रेसले संसदमै प्रश्न उठाएको छ।
केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले माघ 11 गते हाम्रो नयाँ कृषि सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। मन्त्रालयले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर सहकारी व्यवस्थापन कार्यालयमा पठाएको जानकारी हुन आएको छ र यसमा श्रम मन्त्री सहकारी संस्थाको उपाध्यक्ष भएको जानकारी हुन आएको छ र यसको विषयमा के भएको छ भन्ने कुराहरू पनि छिट्टै नेपाल सरकारले छानबिन गरोस् भन्ने मेरो भनाइ छ।
कंग्रेसको यस्तो प्रश्नमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समाचार आएकै भरमा आत्तिनु नपर्ने जवाफ दिँदै समाचारको विश्वसनीयतामाथि नै प्रश्न गर्छन्।
समाचार आएपछि पुग्यो, तपाईँहरूलाई त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने गर्ने, त्यो हेडलाइनमा एउटा क्वेसन राखेर चाहिँ नि ठगीमा भनेर क्वेसन राखिएको हो कि ठप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने, छापिए पुग्यो। साथीहरू त पत्रकारै हुनुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू सबैजना। कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो, होइन? तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ।
सहकारी ठगीमा रासोपा र जीबी कनेक्सन। सहकारी ठगी प्रकरणमा जीबी राई चर्चित नाम हो। उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। जीबी पक्राउ परे धेरै विषय खुल्ने अपेक्षा गरिए पनि उनी मलेसियामै रहेको बताइन्छ। किन सरकारले जीबीलाई नेपाल झिकाउन सकेको छैन भन्ने विषय नै गम्भीर बनिरहेको छ। नेपालबाट लाखौं श्रमिक मलेसियामा छन्। यस्तो कारण पनि नेपाल मलेसिया सम्बन्ध विशेष नै छ। तर सरकार जीबीलाई नेपाल ल्याउन सक्षम बनिरहेको छैन, जुन विषयमा गम्भीर आशंका गर्न थालिएको छ। सहकारी ठगी प्रकरणमा जीबी जोड्नुको कारण हो डीपी र कविन्द्रमाथि लागेको ठगी आरोपमा पनि जीबी जोडिनु। गोर्खा मिडिया प्राली मार्फत सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा रवि जीबी सहकार्य र त्यसपछि सहकारीको रकम अवैध भित्राइएको विषय नै छानबिनको दायरामा आउनुपर्ने हो, तर यो हुन सकेन। रवि जीबी कनेक्सनमा रविका दुई विश्वासपात्र डीपी र कविन्द्रमाथि लागेको आरोपले सहकारी ठगी थप जटिल बनिरहेको र राज्यले यसलाई ढाकछोप गर्ने षड्यन्त्र त गर्दै छैन आशंका थप बलियो बन्न पुगेको छ। रासोपाका तीन हर्ताकर्तामाथि नै सहकारी ठगीको आरोप लागेपछि अब सरकारले सुशासनको नारा जप्दै बस्ला वा कारवाहीका लागि कदम चाल्ने प्रयत्न गर्ला, यो विषय चासोमा छ। डीबी कविन्द्रमाथिको ठगी आरोप। डीबी अर्याल र कविन्द्र बुर्लाकोटीले हाम्रो नयाँ कृषि सहकारी संस्थाको सञ्चालनका क्रममा बचतकर्तालाई ठगी गरेको आरोप लागेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले माघ 11 गते हाम्रो नयाँ कृषि सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। मन्त्रालयले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर सहकारी व्यवस्थापन समितिको कार्यालयमा पठाइसकेको छ, जुन सहकारीमा श्रम मन्त्री अर्याल उपाध्यक्ष र बुर्लाकोटी सञ्चालक थिए। तर पछिल्लो एक वर्षदेखि यो सहकारीमा पनि जीबी राईलाई नै अध्यक्ष बनाइएको देखिन्छ। त्यो पनि डीपी र बुर्लाकोटीकै सक्रियतामा यस्तो भएको दाबी आउन थालेका छन्। हाम्रो नयाँ कृषि सहकारीमा 34 बचतकर्ताको 4 करोड 92 लाख बचत फिर्ता नगरेर ठगी गरेको पाइएको छ। काठमाडौँको बालुवाटारमा रहेको सहकारीले 2077 साउन 27 गते गरेको साधारण सभाले डीपीलाई उपाध्यक्ष र सञ्चालक सदस्यमा बुर्लाकोटीलाई 4 वर्षे कार्यकालका लागि चयन गरेको थियो। यस्तोमा कार्यकाल नसके उनीहरूले 2079 असोज 22 गते जीबीलाई भित्राएर आफू बाहिरिएको बताइन्छ। यसरी सहकारी ठगी प्रकरणमा उनीहरू मुछिन पुगेका हुन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। केन्द्रको समीकरण फेरिँदा प्रदेश पनि फेरिनुपर्ने स्थितिले प्रदेशका गठबन्धन पनि धर्मरमा परिरहेका छन्। केन्द्रको निर्णय कुर्दै बसेका प्रदेशहरू सत्ताको जोड घटाउमा मात्रै लागेका छैनन्। नेतृत्व लिने हानाथापलाई समेत आलो पालोमा लैजाँदा सबैलाई पालो पुर्याउने सहमतिमा सहमत बनेका छन्। एक रिपोर्ट।
तीन पटक केन्द्रको सत्ता समीकरणमा फेरबदल आयो। प्रचण्डले तीन पटक सत्ता समीकरण फेर्दा प्रदेश सरकारहरू पनि यही लयमा पुगे। कोशीमा संविधानको धारा 168 को उपधारा 5 बमोजिमको सरकार चलिरहेको छ भने सुदूरपश्चिममा उपधारा 3 बमोजिम र अन्य प्रदेशहरूमा सोही धाराको उपधारा 2 बमोजिमका सरकारहरू छन्। तर संविधानको अन्तिम विकल्पमा पुगेका प्रदेश सरकारको नेतृत्वमा समेत हानथाप मात्रै भएन, भागबण्डाको विचित्रको आलोपालो अपनाउने सहमति जुट्यो। जसअनुसार अब यो समीकरणको भागबण्डा यस्तो हुनेछ। भागबण्डाको स्थिति: कोशी प्रदेश नेकपा एमाले, मधेस प्रदेश जनता समाजवादी पार्टी, बागमती प्रदेश नेकपा माओवादी केन्द्र, गण्डकी प्रदेश नेकपा एमाले, लुम्बिनी प्रदेश नेकपा माओवादी केन्द्र, कर्णाली प्रदेश नेकपा एमाले, सुदूरपश्चिम प्रदेश नागरिक उन्मुक्ति पार्टी।
कोशी प्रदेशमा कंग्रेसका केदार कार्की मुख्यमन्त्री छन्। उनी संविधानको अन्तिम विकल्प धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेकाले एमालेको भागमा प्रदेश परे पनि प्रधानमन्त्री प्रचण्डले कानूनविदसँगको सल्लाहपछि निर्णय लिने बताइएको छ। यो प्रदेशमा पनि आलो पालो गरी मुख्यमन्त्रीको पद बाँडफाँड गरिनेछ, जसमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीलाई समेत पर्नेछ। मध्य प्रदेशमा पनि सत्ता सहकारीको मोडालिटी अनुसार पालै पालो एमाले, माओवादी र नेकपा यसले सत्ताको नेतृत्व गर्नेछन्। यसरी नै बागमतीमा पनि भागबण्डा हुनेछ भने गण्डकी र लुम्बिनीको सत्ता समीकरण पनि संविधानको धारा 168 को उपधारा 5 मा पुगेर मात्रै सरकारको नेतृत्व सत्ता समीकरणमा आउने स्थिति बन्दै गएको छ। गण्डकीका मुख्यमन्त्रीले राजीनामा दिएर उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा सरकारको नेतृत्व गर्ने तयारी गरेको बुझिएको छ भने लुम्बिनीमा विश्वासको मत पाउने सम्भावना देखिएको भन्दै विश्वासको मतको तयारी थालिएको बताइन्छ। तर यस्तो हुन नसक्ने स्थिति आएमा राजीनामा दिएर गण्डकीको जस्तो स्थिति आइपर्ने देखिन्छ। सुदूरपश्चिम प्रदेशमा भने संविधानको धारा 168 को उपधारा 3 बमोजिम कंग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री बनेकाले अब उपधारा 5 को सरकार बन्नेछ, जहाँ सबै दललाई भागवण्डा गर्दा झण्डै 11 महिना सरकारको नेतृत्व हात लाग्नेछ। पहिलो पटक नाउपाले सरकारको नेतृत्व लिने सहमति जुटेको बताइएको छ। कर्णालीमा पनि एमाले सरकारको नेतृत्व गर्नेछ। यसका लागि प्रधानमन्त्री प्रचण्डले पार्टीभित्रको विरोधलाई जोखिम मोलेरै निर्णय दिएका छन्। सुदूरपश्चिम र बागमतीको जोखिम कायमै। सुदूरपश्चिम प्रदेशमा नाउपाभित्रको आन्तरिक विवादले अन्यलता थपिएको छ। यस्तो स्थितिका कारण नाउपा एक ढिक्का रहने नरहने विषयकै कारण पनि सत्ता समीकरणमा नयाँ प्रयोग होला आशंका कायमै छ। यता बागमतीमा पनि हाम्रो नेपाली पार्टीले आफ्नो सांसदलाई कारवाहीको चेतावनी दिएको छ। हाम्रो नेपाली पार्टीले तलमाथि गर्ने बित्तिकै बागमती सरकार फेरि संकटमा फस्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिकामा करोडौं रकम खर्च गरेर निर्माण थालिएको 15 शैय्याको नगर अस्पतालको निर्माण कार्य अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण नगर अस्पताल निर्माण अनिश्चित बनेको हो। अस्पताल निर्माण गर्ने समय सकिएको 11 महिना बित्दा समेत जगको काम समेत पूरा हुन सकेको छैन। एक रिपोर्ट।
यो हो कैलालीको गौरीगंगा नगरपालिकाले 10 करोडको लागतमा निर्माण सुरु गरेको 15 शैय्याको नगर अस्पताल। ठेकेदार कम्पनीसँगको सम्झौता अनुसार यो अस्पताल निर्माण सम्पन्न गरिसक्नुपर्ने समय घर्केको 11 महिना बित्यो, तर अस्पताल कहिले बन्छ कुनै ठेगान छैन। अस्पताल निर्माण स्थलमा केही पिल्लर खडा गरिएको छ, त्यो पनि पुरा छैन। अस्पताल निर्माणको ठेक्का पाएको राजेन्द्र निर्माण सेवा कम्पनीको चरम लापरवाहीको कारण अस्पताल निर्माण कार्य अलपत्र परेको हो। संघीय सरकार स्वास्थ्य मन्त्रालयबाट प्राप्त 20 करोड मध्ये 50% बिलो गरी रु 10 करोडमा 2078 जेठमा राजेन्द्र निर्माण सेवा डडेलधुरा र गौरीगंगा नगरपालिका बीच अस्पताल निर्माणको ठेक्का सम्झौता भएको थियो। 2080 जेठ 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। यसरी अस्पताल निर्माणको काम अलपत्र परेपछि स्थानीयहरूले नगरपालिका र ठेकेदार कम्पनीको विरोध गरेका छन्।
15 शैय्याको अस्पताल रहेको छ। त्यो अस्पताल चाहिँ अल्पत्र पर्नु, त्यसले राम्रो किसिमले गति नपाउनु, त्यसलाई गति दिने कुरामा गौरीगंगा नगरपालिकाको नगर सरकारले गम्भीरतापूर्वक चाहिँ इमान्दारीपूर्वक ढङ्गले चाहिँ गतिविधि अगाडि नबढाउनु भनेको गौरीगंगा नगरपालिकामा बसोबास गर्ने हजारौँ हजार बालबालिका, हजारौँ हजार सुत्केरी महिला, हजारौँ हजार चाहिँ तपाईँको बिरामी रोगी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यमा खेलवाड गर्ने गतिविधि भएको कारणले गर्दाखेरि
अस्पताल बनेको भए धेरै सुविधा हुन्थ्यो। हामी व्यापारीहरूलाई पनि, गाउँघरको गरिब साधारण जनतालाई पनि यहाँदेखि हामीले 3000 आउन 3000 जान एम्बुलेन्स खर्च गरेर धनगढी धाउनुपर्छ। कहिले हामी गरिब मान्छेसँग त कहिले 1 रुपियाँ पनि हुँदैन, उनीहरूलाई 3000 भनेको त धेरै ठुलो कुरा हो नि सर। 3000को उनले कतिको औषधि गर्छन्, उपचार गर्छन् होइन, त्यो हाम्रो एम्बुलेन्समा जान्छ। के हामीलाई हस्पिटलबाट पनि केही सुविधा छैन।
सुरुवाती मोबिलाइजेसन बापतको रकम लिन केही निर्माण सामग्री अस्पतालको भवन निर्माण स्थलमा झारेकोमा सुरुमा निर्माण कम्पनीले सम्झौता रकमको 10%ले हुन आउने करिब 89 लाख भुक्तानी लिइसकेपछि भने त्यो ठाउँमा जानै छाडेको छ। गौरीगंगा नगरपालिकाले समयमा काम सम्पन्न गर्न 10 पटकसम्म पत्रकारिता समेत ठेकेदार कम्पनीले टेरेको छैन।
एग्रिमेन्टपछि पहिलो किस्ता मोबिलाइजेसन उहाँहरूले चाहिँ लानुभयो। त्यसपछि चाहिँ मोबिलाइजेसन लगिसकेपछि यहाँ सामानहरू झार्नु भएको थियो सबै कुराहरू।
अब त्यसपछि अब यहाँ एउटा पुरानो भवन नै थियो हजुरको, त्यहाँ चाहिँ पुरानो भवन थियो, उहाँले त्यो काम डिसमेन्टल गर्नुभयो, काम गर्नु नै हुन्छ भन्ने हिसाबमा रफ्तारमा हुनुहुन्थ्यो सुरुमा। त्यसपछि पहिलो महिना लगत्तै स्पिड पनि स्लो भयो, कामहरू पनि भएन, स्लो भयो। हामी पत्रचार गर्दै गयौँ, लगभग अहिलेसम्म त हामीले 12-13 चोटि पत्रचार पनि गऱ्यौँ। पिपिएमओमा समेत हामीले चाहिँ उहाँको चाहिँ पदार्थ पठाउने गर्थ्यौँ कि त्यो हिसाबले चाहिँ अहिले अब प्रगति चाहिँ यत्तिकैमा रोकिएको छ।
यस्तै आफूहरू राजेन्द्र निर्माण सेवासँगको सम्झौता तोड्ने तयारीमा रहेको बेला संघीय सरकारबाट तेस्रो संशोधन मार्फत अलपत्र योजनाहरूको म्याद थप गर्ने पत्र आएकोले सम्झौता तोड्न नसकिएको नगरपालिकाको भनाइ छ।
हामी ठेक्का तोड्ने पक्षमा थियौँ र फेरि अहिले 13औं संशोधन अनुसार अहिले फेरि म्याद थपको कुराहरू आइराखेको छ। यस तुरुन्तै म 2-4 दिनभित्रै फेरि मन्त्रालय जाँदैछु, त्यहाँ गएर छलफल गरेर कि यसलाई अगाडि बढाउने कि भने ठेक्का तोडेर फेरि नयाँ ठेक्का लगाएर हामी यो कामलाई सुचारू गर्ने पक्षमा छौँ।
उता देशकै क वर्गको निर्माण लाइसेन्स लिएको राजेन्द्र निर्माण सेवाले देशभर नै सयौं योजनाहरू अलपत्र अवस्थामा छाडेको पाइएको छ। नेपाली कंग्रेस डडेलधुराका पार्टी सभापति तथा परशुराम नगरपालिकाका पूर्व मेयर समेत रहेका भीमबहादुर साउदका छोरा सुरेन्द्र साउदका नाममा रहेको राजेन्द्र निर्माण सेवा अलपत्र योजनाको कारण बदनामित भएर काम नै नपाउने अवस्था सिर्जना भएपछि निर्माण कम्पनीको नामै परिवर्तन गरिएको छ। अहिले कम्पनीको नाम राजेन्द्र निर्माण सेवाबाट बराह डेभलपर्स प्राइभेट लिमिटेड नाम राखिएको छ। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
बागमती प्रदेश सरकारमा मंगलबार मात्रै 5 जना मन्त्रीले शपथ लिए। एमालेका 4 र एकीकृत समाजवादीका 1 गरी 5 जना मन्त्रीले शपथ लिँदा 12 मन्त्रालय रहेको बागमतीमा मन्त्रीको संख्या भने 13 पुगेको छ। प्रदेश सरकारमा रहेका दलहरूले आफ्नो अडान नछोड्दा मन्त्रालय भन्दा मन्त्रीको संख्या बढी भएको हो। एक रिपोर्ट।
बागमती प्रदेशमा मंगलबार बिहान नेकपा एसकी सांसद रमा आले मगरले बिना विभागीय मन्त्रीको शपथ खाइन्। मंगलबार दिउँसो नै फेरि प्रदेश प्रमुखको कार्यालयमा मन्त्रीहरूको शपथ कार्यक्रमको आयोजना भयो। त्यसमा एमालेका एकालाल श्रेष्ठ, रामेश्वर श्रेष्ठ, केशवप्रसाद पोखरेल र प्रकाश श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिए। मंगलबार बागमती क्याबिनेटमा 5 मन्त्री थपिँदा मन्त्रीको संख्या 13 पुगेको छ। तर बागमती सरकारमा मन्त्रालयको संख्या भने 12 मात्रै छ। तर प्रदेश सरकारकै मन्त्रीले भने मन्त्रालय संख्या घटाएर 11 बनाउने बताइरहेका छन्।
यो हाम्रो चाहिँ सहमतिमा चाहिँ उद्योग समेत यसमा गाभ्ने, पहिला पनि मैले 11 मन्त्रालय बनाउनु भए तपाईँ त्यसमा समेट्न सक्नुहुन्छ भने मलाई राख्नुहोस्, 12 मन्त्रालय नबनाउनुहोस् भनेर मैले पटक पटक त्यो बेला पनि मैले भनेकै थिएँ। र चाहिँ अब चाहिँ यो 11 मन्त्रालयभित्रै चाहिँ हामी चाहिँ यो सरकार चाहिँ अगाडि बढ्छ र चाहिँ नि यो उद्योग पनि यो मेरो अन्तर्गत नै चाहिँ ल्याउने भन्ने सहमतिमा चाहिँ हामी अगाडि बढेर यसरी काम चाहिँ अगाडि बढ्छ।
यता प्रदेशसभामा 7 सिट मात्रै रहेको नेकपा एसले 3वटा मन्त्रालय लिएको छ। यसअघि रहेका कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर राजेन्द्र मान श्रेष्ठ र श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल यथावत छन्, जसमा मंगलबार मात्रै बिना विभागीय मन्त्री आले मगर थपिएकी हुन्। धेरै मन्त्रालय लिएका दलले छोडेर भए पनि नेकपा एसले 3वटै मन्त्रालय लिने नेकपा एसका संसदीय दलका नेता कृष्ण प्रसाद खनाल बताउँछन्।
मन्त्रालय हेरफेर हुन्छ, मन्त्री घटबड हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो कसैले पनि एउटा मन्त्रालयको एउटा पार्टीको कुनै सदस्यले पाइसकेपछि त्यो सधैँ उसैले पाइरहनुपर्छ भन्ने छैन। त्यस कारणले एउटा कार्यदल गठन भएको छ। कार्यदलले मन्त्रालयको पुनर्विभाजन गर्ने भनेर चाहिँ एउटा सहमति छ। त्यो सहमति अनुसार अब हामीलाई कुन पर्छ त्यसमा हामी चाहिँ लिन्छौँ। पुनर्विभाजन हुन्छ, मन्त्री घटबड हुँदैन।
यता एमाले पनि 5वटा मन्त्रालय लिइसकेको छ। आइतबार नै अर्थमन्त्रीमा जगन्नाथ थपलिया नियुक्त भइसकेका छन्। प्रदेशमा रहेका गठबन्धनको घटक दल रहेका कारण 5वटा मन्त्रालय लिनुमा कुनै नौलो विषय नभएको एमालेको दाबी छ।
सम्बन्धित दलहरूले आफ्नो आफ्नो उसमा रहेर हिजो जे त्यस्तो पर्दै परेन नि। नेपाली कङ्ग्रेस बाहिर हो, त्यसमा हामी गएको हो। समाजवादीको दुईवटा, त्यो दुईवटाकै कुरा चाहिँ ठिक भइहाल्यो। माओवादी पार्टीको आफ्नै मन्त्रीहरू छँदैछन् होइन। त्यो मूलत बजेट त्यो वेटेज बजेटको चाहिँ मन्त्रालयको वर्कको हिसाबले काहीँ तलमाथि छ भने मन्त्रालय चाहिँ तलमाथि गर्न सकिन्छ।
रिस्ट्रक्चरिङ गर्न सकिन्छ, मन्त्रालय बढाउनु हुँदैन।
यता विश्वासको मत पाउनका लागि भट्टाभट मन्त्री नियुक्त गरेका मुख्यमन्त्री शालिग्राम जमकटेललाई सरकारलाई अब कसरी मिलाएर लाने भन्ने चुनौती थपिएको छ। माओवादीका हाल मुख्यमन्त्री सहित 4 मन्त्री छन्। अन्य दललाई रिझाएर माओवादीले आफ्नो एक मन्त्री घटाउने कदम अघि बढाउन नसके सरकार नै धर्मर हुने स्थिति छ।
मन्त्रालय घट्न पनि सक्छ, बढ्न पनि सक्छ र हामी अहिलेको अब राजनीतिक विशिष्ट परिस्थिति छ, यो परिस्थितिमा हामीले सबैलाई मिलाएर लानुपर्ने र सबैको सम्मानजनक व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यो आधारमा हामीले एउटा कार्यदल बनाएका छौँ। अहिले हाम्रो यो अहिलेको शपथ ग्रहण र नियुक्ति भनेको प्रारम्भिक नियुक्ति हो।
बागमतीमा हाल सबै मन्त्रालयले मन्त्री पाइसकेको अवस्थामा आज नियुक्त भएकी बिना विभागीय मन्त्री रमा आले मगरलाई कसरी व्यवस्थापन गरिएला भन्ने चौतर्फी चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
सस्तोमा पेट्रोल किन्न पायो भने बिनाले पनि स्कुटर चलाउँछ होला नि। 10 रुपियाँ लिटर पेट्रोल हाल्ने के गर्ने बिना?
बेन नखेल्ने, बेन स्टोकले खेल्दैन दाइ, बेन स्टोकले खेल्दैन रे। कुन टिममा पो थियो? चेन्नईमा होइन बेन स्टोक? Chennai Super Kings.
माथि बोले होइन है बिना।
इपी नै लागेन, इपी खोल्यो बिनाले।
वाणिज्य दूतावासको भवनमा इजरायलले गरेको हवाई हमलामा इरानका वरिष्ठ कमान्डर मोहम्मद रेजा जाहेदी मारिएका छन्। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार संदिग्ध इजरायली लडाकु विमानहरूले सोमबार सिरियामा रहेको इरानको दूतावासमा बमबारी गरेका थिए। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक कम्पनी मेटाले भारतमा आफ्नो पहिलो डेटा सेन्टर खोल्ने भएको छ। कम्पनीले भारतीय व्यापारी मुकेश अम्बानीको कम्पनी रिलायन्स इन्डस्ट्रिजको क्याम्पसमा सो डेटा सेन्टर खोल्न लागेको हो। भारतको सर्वोच्च अदालतले आम आदमी पार्टीका नेता सञ्जय सिंहलाई जमानत दिएको छ। दिल्लीको मदिरा नीति र मनी लन्ड्रिङ मुद्दामा पक्राउ परेका सञ्जय सिंह गत अक्टोबर 4मा पक्राउ गरिएको थियो। बेलायतको अग्नि नियन्त्रक तथा आपतकालीन उद्धार सेवाले आफ्ना कर्मचारीलाई विद्युतीय गाडीमा हुने आगलागी नियन्त्रणका लागि विशेष तालिम दिन थालेको छ। विद्युतीय गाडीको प्रयोगसँगै आगलागीका घटना बढेर 10 लाखभन्दा धेरै पुगेपछि नियन्त्रणका लागि तालिम दिन थालिएको हो। भारतको अयोध्या धार्मिक तीर्थयात्रीहरूको ठूलो केन्द्र बन्दै गइरहेको छ। राम मन्दिर ट्रस्टका अनुसार जनवरी 22मा राम मन्दिरमा बालक रामको मूर्तिको प्राण प्रतिष्ठा भएता 10 मार्चसम्म मात्रै त्यहाँ 1 करोड श्रद्धालु दर्शनका लागि पुगेका छन्। जारी इजरायली आक्रमणबाट गाजापट्टीमा प्यालेस्टिनीको मृत्यु हुनेको संख्या 32,414 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र इजरायली सेनाले 81 प्यालेस्टिनीको हत्या गरेको छ भने 93 जना घाइते भएका छन्। योग गुरु बाबा रामदेव र उनका सहयोगी आचार्य बालकृष्ण भारतको सर्वोच्च अदालतमा उपस्थित भएका छन्। पतञ्जलि आयुर्वेदको भ्रामक विज्ञापनको मुद्दामा उनीहरू मंगलबार भारतीय सर्वोच्च अदालतमा हाजिर भएका हुन्। ह्यारी पोटरका चर्चित लेखक जेके रोलिङले आफूलाई गिरफ्तार गर्न सरकारलाई चुनौती दिएकी छन्। सामाजिक सञ्जालमा श्रृङ्खलाबद्ध रूपमा पोस्ट गर्दै उनले स्कटल्यान्डको घृणा विरुद्धको कानुनबारे बोलेर आफूले अपराध गरेको लागेमा गिरफ्तार गर्न चुनौती दिएकी हुन्। जर्मनीमा गाजाको प्रयोगलाई आंशिक रूपमा वैधानिकता दिएसँगै अब त्यहाँ गाजाको प्रयोग गैर कानुनी नहुने भएको छ। तर गाजाको प्रयोग र कारोबारको लागि भने सरकारले तोकेको नियमभित्र हुनुपर्ने बताइएको छ। भारतको पश्चिम बङ्गालमा आएको आँधीका कारण कम्तीमा 5 जनाको मृत्यु भएको छ। आँधीका कारण 100 जनाभन्दा बढी घाइते भएको अधिकारीहरूले जानकारी दिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। समाजवाद निर्माणको आधारबारे मोर्चाको अन्तर्क्रियामा थरी थरीका भाषण, संविधान र व्यवस्थामाथिको आक्रोशसँगै प्रत्यक्ष निर्वाचित कार्यकारीमा डर, संविधान पूर्ण नरहेको प्रधानमन्त्रीको दावी।
अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक।
इलाममा उम्मेद्वार चयनको विषयले कंग्रेस सभापति देउवा र कोइराला द्वयबीच चर्को मतभेद, डम्बर र भेषराजको नाममा गलफत्ती, प्रवक्ताले गरे विवादको पुष्टि।
भोलि फेरि बसेर निर्णय गर्ने कुरा भयो।
श्रममन्त्री अर्याल र रासपा नेता बोलाकोटीमाथि संसदमै लाग्यो सहकारी ठगीको आरोप। 3 शीर्षकको आरोपमा जीवी पनि सँगै, आरोप लाग्ने बित्तिकै नडराउने रविको भनाई।
माछा उम्काउनु पर्यो भने 1 मिनेटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु।
सत्ता गठबन्धनले टुङ्गो लगायो प्रदेश सरकार नेतृत्वको मोडालिटी। 11 महिनामै सरकार आरोपारो हुने, कोशीको जस्तै अन्य प्रदेशमा पनि सङ्कटसँगै मध्यावधिको डर। र नेपालमा खुलेको अमेरिकी कम्पनीले 5 अर्ब राजस्व छलेको भन्दै मुद्दा दायरपछि IT क्षेत्रमा तरङ्ग, सस्तोमा नेपाली जनशक्तिको शोषण भएको आरोप, कानुन मिचिएको तर्क। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।